Namaste. Okay, now I am going to discuss about the concept of value chain. It is very important topic of organizational appraisal को very very important chapter हो। यो BBS third year management students जुन चाहिँ एक्जामको प्रिपरेसनमा हुनुहुन्छ उहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट मानिन्छ। भोलि एक्जाम छ, त्यसको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट टपिक हो यो भ्यालु चेन। It's चाहिँ इम्पोर्टेन्स के छ भन्ने कुरो मैले डिस्कसन गर्न गइरहेको छु। स्ट्राटेजिक म्यानेजमेन्टको च्याप्टर 10मा यो अर्गनाइजेसनल एप्रेजल भित्रको टपिक हो। So value chain analysis is a strategic tools that helps businesses understand how they create value for their customer and identify area for improvement to gain competitive advantages. Yes, कुनै पनि अर्गनाइजेसनले आफ्नो प्रोडक्ट के को लागि प्रड्युस गर्छ भन्ने कुरा हामीले बुझ्दाखेरि it is always produce for customers. र प्रत्येक कस्टमरको चाहना के हुन्छ भने मैले कन्जम्सन गर्ने गुड्स राम्रो होस् भन्ने हुन्छ। त्यसैले एउटा इन्स्टिट्युसनले आफ्नो गुड्स एन्ड सर्भिसेसको प्रत्येक स्टेपमा त्यसलाई प्रोसेसिङ गर्ने बेलामा प्रत्येक स्टेपमा त्यसको भ्यालु के हुँदै जान्छ, बढ्दै जान्छ र अल्टिमेटली कन्ज्युमरले त्यो पर्चेज गर्छ। र यो कम्पिटेटिभ एजमा चाहिँ यो भ्यालु चेनका विभिन्न स्टेपहरू एनालिसिस गरिसकेपछि मार्केटबाट हामी कम्पिटेटिभ गेन एडभान्टेजेस गर्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। So it involves a breaking down a company's activities into series of steps. There are so many steps. Basically दुईटा, एउटा प्राइमरी एक्टिभिटिज भन्ने हुन्छ र अर्को सेकेन्डरी एक्टिभिटिज भन्ने यो चेनका विभिन्न कम्पोनेन्टहरू हुन्छन्। त्यो series of step, first step, second step, third step, step step पार गर्दै जति गयौँ त्यति कुनै पनि गुड्स एन्ड सर्भिसेसको भ्यालु चाहिँ बढ्दै जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। और value chain it analyze how each activity contribute to the overall value of proposition. भनेको एउटा एउटा स्टेपले चाहिँ कुनै पनि गुड्स एन्ड सर्भिसेसको भ्यालु कति एड गर्छ र फाइनली विभिन्न स्टेप पार गरिसकेपछि एउटा प्रोडक्ट सेल गर्न रेडी भयो भने कन्ज्युमरले त्यसलाई किन्छ र त्यसले अल्टिमेटली बिजनेसको भ्यालु पनि इन्क्रिज गर्छ, कस्टमरलाई रिटेन्सन गर्छ र कम्पिटिटिभ एडभान्टेजेस गेन गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किनकि यो अर्गनाइजेसनल एप्रेजलको एकदमै इम्पोर्टेन्ट पार्ट भएकोले कुनै पनि इन्स्टिट्युसनले इभ्यालुएसन गर्दाखेरि आफ्ना विभिन्न चेनलाई पनि एनालिसिस गर्न अति आवश्यक हुन्छ। By examining these activities, companies can identify opportunities to reduce cost, improve efficiency, and enhance value delivered to customer. Customer कहाँ कस्तो भ्यालु डेलिभरी गर्दैछौँ, इफिसियन्सी इन्क्रिज भयो कि भएन, कस्ट रिडक्सन भयो कि भएन भन्ने कुरो एनालिसिस गर्ने टुललाई हामी भ्यालु चेन भन्छौँ। So value chain analysis is a means of evaluating each of activities in a company's value chain to understand where opportunities for improvement lies. Conducting a value chain analysis prompts you to consider how each step add or subtract value from your final product or services. कुनै पनि कम्पनीले गुड्स एन्ड सर्भिसेस प्रड्युस गर्दाखेरि प्रत्येक स्टेपमा उसको भ्यालु बढ्दै जान्छ र फाइनली कुनै पनि गुड्स एन्ड सर्भिसेसको भ्यालु एड पनि हुनसक्छ र राम्रो क्वालिटी राम्रो प्रडक्सन गर्न भने सकेन भने भ्यालु सब्ट्र्याक्ट पनि हुनसक्छ। त्यसैले there are so many activities, sorry, मैले दुईवटा एक्टिभिटिज हुन्छ भने एउटा चाहिँ प्राइमरी एक्टिभिटिज र अर्को सेकेन्डरी एक्टिभिटिज हुन्छ र विभिन्न एक्टिभिटिजलाई हामीले एनालिसिस गरेर कुनै पनि गुड्स एन्ड सर्भिसेसको भ्यालु बढाउँदै जानुपर्ने हुन्छ। So what is value chain? Yeah, the value chain is a series of activities that a company perform to deliver a valuable product or services to its customer. यो भ्यालु चेन भनेको सिरिज अफ एक्टिभिटिज हो। जस्ट प्राइमरी एक्टिभिटिजको एउटा सिरिज, सेकेन्डरी सपोर्टिभ सेकेन्डरी एक्टिभिटिजको अर्को सिरिज, र यसले प्रत्येक स्टेपमा कुनै पनि गुड्स एन्ड सर्भिसेस डेलिभर गर्दा त्यसको भ्यालु चाहिँ बढाउँदै जान्छ र customers will be satisfied, customer satisfied पनि हुन सक्छन् भन्ने कुरोमा शङ्कै छैन। So there are two activities in value chain, that is primary activities. कुनै पनि गुड्स एन्ड सर्भिसेसको लागि primary activities are very very important thing. र प्राइमरी एक्टिभिटिज सँगसँगै त्यसको भ्यालु अझ थप गर्ने सिलसिलामा चाहिँ सपोर्टिभ एक्टिभिटिजले पनि त्यत्तिकै इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। So these are the core activities directly involved in a creating, marketing, selling and delivering of a product and services. चारवटा कुरो भनेको छ है प्राइमरी एक्टिभिटिजमा। क्रिएटिङ, Marketing, selling and delivering of a product and services to different consumer. They typically induce inbound logistic, purchasing process, operation, एउटा first step, outbound logistic, final product भयो, मार्केटिङ गऱ्यौँ र सेल गऱ्यौँ, अनि लास्टमा हामीले सर्भिस दिनुपर्ने हुन्छ, sales and services. After sales services is also concern this primary activities of value chain. त्यसैले हामीले के बुझ्नुपर्छ भने प्राइमरी एक्टिभिटिजमा चारवटा डाइरेक्टली इन्भल्भ भए एक्टिभिटी, त्यो सँगसँगै पाँचवटा, एउटा inbound logistic, operation, outbound logistic, marketing, sales and services. These are very very important. र एउटा स्टेप हुने बित्तिकै कुनै पनि गुड्स एन्ड सर्भिसेसको भ्यालु बढ्छ, अर्को स्टेप गयो भने त्योभन्दा बढ्छ, त्यसपछि बढ्दै बढ्दै फाइनली हामीले चाहिँ आफ्टर सेल्स सर्भिसेससम्म जानुपर्ने हुन्छ। So next one, supportive activities. These activities support the primary activities and induce procurement सबभन्दा पहिला, technology development, human resource management and infrastructure are very very important. त्यो सँगसँगै अब we have to purchase different types of assets, procurement, किनकि त्यसपछि we need to develop technology. Human resource management is important part, किनकि कुनै पनि एक्टिभिटिजलाई प्रोपरली पर्फर्म गर्नुको लागि we need skilled human resources र त्यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्ने विभिन्न पार्टहरू हामीले स्टडी गर्न सक्छौँ। And infrastructure is also very important thing. त्यसैले भ्यालु चेनभित्र दुईवटा activity, primary and secondary activity fulfill भयो भने बल्ल कुनै पनि गुड्स एन्ड सर्भिसेसको भ्यालु फाइनली इन्क्रिज हुन्छ भन्ने कुरो हामीले बुझ्नुपर्ने हुन्छ। So there are so many importance of value chain. Value chain एनालिसिसका इम्पोर्टेन्सहरू। Value chain analysis is important because it helps businesses understand how they create value for their customers and identify areas for improvement to enhance competitive and profitability, competitiveness and profitability. By examining each stage of process, how new materials to customer deliver, companies can pinpoint inefficiencies, optimize cost, and ultimately deliver a better product and services to different customers. कुनै पनि यो चाहिँ एउटा अर्गनाइजेसनले आफ्ना गुड्स एन्ड सर्भिसेस बेटर वेमा, प्रोफिटेबल वेमा, सस्टेनेबल वेमा र कस्टमर रिटेन्सन वेमा चाहिँ डेलिभरी गर्ने प्रोसेसलाई हामी भ्यालु चेन भन्छौँ र यसको एकदमै इम्पोर्टेन्ट छ। There are so many importance. The first one is cost optimization. कस्टलाई कसरी मिनिमाइज गर्ने, पहिलो objective. If we reduce different activities, चाहिँ कस्ट ठिक्क हुनु पर्यो कि, किनकि if more expenses भयो भने मार्केटमा सेल नहुन सक्छ, कम्पिटिसन गेन गर्न नसकिन्छ। त्यसरी पहिलो भनेको cost optimization means reduction of cost of any goods and services. Competitive advantages, मार्केटमा there are so many competitors. त्यसैले कम्पिटिटरबाट एडभान्टेज गेन गर्नको लागि विभिन्न स्टेपमा हामीले गुड्स एन्ड सर्भिसेसको भ्यालु बढाउँदै जानुपर्ने हुन्छ। That is next importance. And enhance customer value. Ultimately अघि पनि मैले डिस्कसन गरेँ, गुड्स सर्भिसेसको भ्यालु बढ्यो भने कस्टमर रिटेन्सन हुन्छ र अटोमेटिकली कस्टमरको भ्यालु इन्क्रिज हुँदै जान्छ, शङ्कै छैन। स्ट्राटेजिक डिसिजन मेकिङ, कुनै पनि इन्स्टिट्युसनले डिसिजन मेकिङ प्रोसेस गर्दाखेरि आफ्नो गुड्स एन्ड सर्भिसेसको स्ट्याटस के छ, भ्यालु के छ र मार्केटमा कस्टमरले कसरी पर्सिभ गरेका छन् भन्ने कुरोको बेसमा हामी डिसिजन मेकिङ गर्न सक्छौँ। So improve efficiency and effectiveness yeah on the basis of value of any goods and services that automatically measure and improve the efficiency and effectiveness. And finally shareholders relationship यसले मेन्टेन गर्छ, राम्रो रिलेसनसिप बनाउँछ। So these are different importance of this value chain analysis. So now मेरो डिस्कसन भनेको भ्यालु चेन के हो, यसका विभिन्न कम्पोनेन्ट्सहरू के के हुन्छन्, एक्टिभिटिज र यसको के इम्पोर्टेन्स भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र इक्जामको लागि बेस्ट विसेस, राम्रो गर्नुहोस्। Thank you very much. Thank you.